बान्नीगढी जयगढ गाउँपालिकाको अध्यक्षका रूपमा यहाँहरूले पदभार ग्रहण गरिसकेभन्दा पश्चात आज गाउँपालिकाको पहिलो कार्यपालिका बैठक सम्पन्न भएको छ। के के निर्णय गर्नुभयो आजको कार्यपालिका बैठकमा?
बान्नीगढी गाउँपालिकाको अध्यक्षमा निर्वाचित भइसकेपछि हिजो मात्रै 13 गते यो विषयगत शाखाका कर्मचारीहरूसँग यो कामकाजका बारेमा जानकारी लिने काम भयो र उहाँहरूलाई सुझाव दिने, सल्लाह दिने काम भयो। र आज बिहान 9 बजे, 14 गते बिहान 9 बजे गाउँ कार्यपालिकाको बैठक सम्पन्न भएको छ। र उक्त बैठकमा पाँचवटा एजेन्डामा हामीले छलफल गरेका छौँ। सर्वप्रथम त पूर्व गाउँ कार्यपालिकाका जनप्रतिनिधि पदाधिकारीज्यूहरूलाई धन्यवाद ज्ञापन गर्ने काम भएको छ। र दोस्रो, आगामी रणनीति तयार गर्नका निमित्त आगामी 79-80मा, आर्थिक वर्ष 79-80मा नीति तथा कार्यक्रम तय गर्नका सहजीकरणका निमित्त यो भोलि 15 गते गणतन्त्र दिवसको दिनको 1 बजे सर्वपक्षीय, सर्वदलीय, यहाँको नागरिक समाज, यहाँको बुद्धिजीवी, यहाँको विभिन्न सरकार पक्षलाई सँग समन्वयात्मक बैठक गरेर अन्तर्क्रिया र सुझाव सङ्कलन गर्ने बैठकको आयोजना गर्ने निर्णय भएको छ। र वडा स्तरबाट तेस्रो नम्बरमा वडाले भ्याउन नसक्ने, गाउँपालिकाले पनि आयोजना पुरा गर्न नसक्ने आयोजनाहरूलाई प्रदेश सरकार, सङ्घीय सरकारमा कार्यान्वयनका लागि यथेष्ट बजेटका लागि सिफारिस गर्ने निर्णय भएको छ। र चौथो, जुन यो जयगढ बजारको फोहोर व्यवस्थापनका कुरा छ, फोहोरको कुरा छ, फोहोर व्यवस्थापन गर्नका निम्ति हिजो मात्रै हामीले एउटा डम्पिङ साइट को फेरि अध्ययन गरेका छौँ। डम्पिङ साइट एउटा हामीले चाहिँ खोजी गरेका छौँ। डम्पिङ साइटको जग्गा हामीले प्राप्त गरेका छौँ, जुन वडा नम्बर 3 अन्तर्गत रमेश राज शर्माज्यूले जो हाम्रो भुवामाचो नजिकै जग्गा चाहिँ प्रदान गर्ने एउटा मोटामोटी सहमति भएको छ। र उक्त जग्गामा डम्पिङ साइट निर्माण गर्ने र डम्पिङ साइट जग्गा प्रदान गर्ने सम्बन्धित जग्गा धनीलाई सामान्य सरसफाइ कार्यकर्ताको रूपमा अवसर पनि प्रदान गर्ने भन्ने खालको मोटामोटी सहमति भएर निर्णय भएको छ। र पाँचौँ नम्बरमा अनुगमन समिति यो आर्थिक वर्ष 78-79मा कार्यान्वयन भइरहेका गाउँपालिकाबाट वडाबाट सञ्चालनमा भइरहेका, कार्यान्वयनमा रहेका, निर्माणाधीन अवस्थामा रहेको जो सम्पन्न हुन गइरहेका योजनाहरू छन् र सोको अनुगमन प्रभावकारिताका लागि अनुगमन समिति गठन गरेको छ। हाम्रो गाउँपालिका उपाध्यक्ष बिन्दु रावलको संयोजकत्वमा 3 सदस्य अनुगमन समिति गठन भएको छ, जुनमा एउटा महिला सदस्यबाट पशुपति सुनार र पुरुष कार्यपालिका सदस्यबाट मोहनलाल ताम्राकार उक्त अनुगमन समितिको सदस्य रहेको छ र बैठक 5वटा निर्णय गरेर समापन भएको छ।
जो पहिलो कार्यपालिका बैठकबाट 5वटा निर्णयहरू भए, यी कार्यान्वयन कहिलेबाट सुरु हुन्छ? अब
कार्यान्वयन निर्णय भइसकेपछि लगत्तै हामी कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्छौँ।
यसभन्दा अगाडि पनि गाउँपालिकाले डम्पिङ साइटको विषयमा पहिले नै टुङ्गो लगाएको भए पनि जयगढ बजारमा फोहोर व्यवस्थापन निकै चुनौतीका रूपमा देखियो। अहिले पनि जयगढ बजारमा जहाँ तहाँ भेटिने फोहोरले गर्दा जयगढलाई अलिकति अशोभनीय देखाइरहँदा अब चाहिँ हप्ता दिनभित्रै जयगढमा सरसफाइका लागि अभियान सुरु हुन्छ भनेर विश्वास गर्न सकिन्छ?
निश्चित रूपमा हामी एक हप्ता त टाढाको विषय भयो, हामी 3-4 दिनभित्रै यो जयगढ बजारको फोहोर व्यवस्थापन गरेर सम्बन्धित डम्पिङ साइटमा यसलाई चाहिँ हामी पुर्याउने काम गर्छौँ। यो ढुक्क हुँदा हुन्छ।
अब वडा र पालिका स्तरबाट सम्भव बजेट विनियोजन गर्न सम्भव नहुने योजनाका विषयमा प्रदेश सरकार र सङ्घ सरकारसँग चाहिँ सिफारिस गर्ने भन्ने विषयमा पनि यहाँको सम्पन्न कार्यपालिका बैठकले निर्णय गरेको यहाँले प्रस्तुत गरिसक्नु भएको छ। विशेष गरी कस्ता खालका योजनाहरू चाहिँ प्रदेश सरकार र सङ्घ सरकारसँग माग हुन्छ पटक?
मैले 6 वडाका वडाका अध्यक्षज्यूहरू, कार्यपालिकाका सबै सदस्यज्यूहरूलाई मैले सल्लाह दिएको छु र हाम्रो कार्यपालिकाका निमित्त कार्यकारी प्रमुखज्यूले पनि सल्लाह दिनुभएको छ र सम्बन्धित वडाले भ्याउन नसक्ने, गर्न नसक्ने, निर्माण गर्न नसक्ने आयोजनाहरू र गाउँपालिकाले पनि के अरे निर्माण गर्न नसक्ने आयोजनाहरू सम्बन्धित प्रदेश र सङ्घीय मन्त्रालयमा आयोजना कार्यान्वयनका लागि यथेष्ट बजेटका लागि सिफारिस गर्ने निर्णय भयो बमोजिम। जस्तै वडा नम्बर 6 को दर्ना लघु जलविद्युत आयोजना एउटा प्रमुख चाहिँ विषय बनेको छ। त्यस्तै गरी गत 2077 साल भदौ 12 गते 2 गते जुन अविरल वर्षाले जो रामसनवासी जो सैनी बजारदेखि लिएर यता चाहिँ त्यहाँका सम्पूर्ण किसानहरूका खेती जग्गा जो मानवीय ठुलो क्षति भयो, त्यसले गरेको क्षति जस्तै कैलाश खोला पाटेखेत तटबन्धनका लागि पनि हामीले प्रदेश सरकारसँग चाहिँ यसको तटबन्धनका लागि माग गर्ने निर्णय भइसकेको छैन। त्यो वडाबाट लेखेर ल्याउनुहोस्, त्यो सिफारिस लिएर आउनुहोस् भनेका छौँ। र त्यस्तै गरी जयगढ बजारको खानेपानीको व्यवस्थापनका निमित्त के अरे यो जयगढबाट के अरे कोटघर, गाँजरा, कुण्डाली, बान्नीगढीको पर्यटनीय बाटोको विषयमा पनि यो छलफलमा आएको छ। यो कतिपय वडाबाट सिफारिसमा योजनाहरू नाम यकिन भइआएको छैन। भोलि बेलुकासम्म ल्याइसक्ने यसको कुरा भएको छ।
अब जयगढ बजारमा मुख्य चुनौतीका रूपमा देखिएको खानेपानी व्यवस्थापनको जो कुरा छ, यसका लागि यसभन्दा अगाडिका जनप्रतिनिधिज्यूहरूले आर्थिक वर्ष 2078-79 कार्यान्वयन हुने गरी करिब 40 लाख बजेट विनियोजन गरेको देखिन्छ, तर विविध कारणले त्यो बजेट कार्यान्वयन चरणमा जान सकेको देखिँदैन। त्यो बजेट फ्रिज हुन नदिनका लागि, त्यो बजेटलाई यसै आर्थिक वर्षमा कार्यान्वयन गर्नका लागि यहाँको पहल चाहिँ के रहन्छ?
जहाँसम्म यो खानेपानीको आपूर्ति गर्नका लागि यहाँ डिप बोरिङ जयगढ बजारको बस पार्क नजिकै डिप बोरिङ खनिएको छ, त्यसलाई सञ्चालनमा ल्याउन सकिया छैन। अब हामी त्यसलाई सञ्चालनमा ल्याउनका लागि आवश्यक उपकरण के चाहिन्छ, आवश्यक प्राविधिक इस्टिमेट बनाएर र त्यसमा लागत खर्चको यो तत्कालै कार्यान्वयन यो पहिलो बजेटबाट कार्यान्वयन गर्ने कार्ययोजना बनाएका छौँ।
यसै आर्थिक वर्षमा सम्भव छ त्यो?
यसै आर्थिक वर्षभित्र यो असार वर्षमा त सम्भव छैन, नयाँ आर्थिक वर्षबाट त्यो सुरुवात हुन्छ।
हस्, धन्यवाद।
Thank you.